हाम्रो यो अहिले आइसकेको छ यो शनिबारको यो नयाँ भाग कान्छी 250 भाग यस्तो राम्रो आएको छ कि यता सुन्न सक्नुहुन्छ हजुरहरूले। कान्छीले बल्ल तल्ल छुट्याएर सागरलाई लिएर गएकी हुन्छ। लाँदा लाँदै अब कताबाट जाने बाटो जाने त्यो ठाउँै थाहा भएन भनेर दोधारमा परेको हुन्छन्। सागर ढलिरहेको हुन्छ, एकदमै त्यो सिकिस्तै बिरामी भएको हुन्छ, किनकि त्यो किडन्याप गरेर राख्ने मान्छेले धेरै नै मानसिक टर्चर यस्तो कुटपिट गरेको हुनाले सागर चाहिँ धेरै नै कमजोर अनि चोटपटक लागेको, थला नै परेको भनौँ, त्यस्तो भइसकेको छ। यो 250 भाग चाहिँ हजुरहरूले नछुटाइकन हेर्नुपर्ने भाग रहेछ। मैले पनि भर्खरै हेरेर तुरन्त आइसकेको छ हजुरहरूलाई इन्फर्मेसन दिनको लागि। अनि हेर्न सक्नुहुन्छ हजुरले यो पछिल्लो भागमा पनि कान्छीकी भाउजू जेठो दाइको बुढी चाहिँ अर्को केटालाई लिएर भाग्न थालेकी थिए। अहिले भागिसकेकी थिए। भाग्दा भाग्दै बिच बाटोमा गएर कसैले तिनीहरू दुइटा बसेको बेलामा कसैले गाउँका मान्छेले आएर देखेर उसलाई भन्दिन गएका, एकैछिन रोक्नु रोक्नु। अनि गाउँका मान्छे आएर तिनीहरू दुइटा बसेको देखिरहन्छन्। तिनीहरू दुइटा मजाले गफ गरिरहेका थिए। मजाले गफ गर्दा गर्दै तिनीहरू दुइटा आएर अर्काको बुढोसँग भाग्ने, तैँले त्यति राम्रो घरबार हुँदा हुँदै ए यस्तो गरेर आउने, आफ्नो गाउँको मान्छे भनेर हामीले सम्झाउन आएको हौँ भन्दा उल्टै तिनीहरूलाई नै खुब हट्टकट्ट भएर बलियो भएर तिनीहरूलाई नै लहट्न लागेका थिए। तिनीहरूले गएर उसको त्यो केटाको बुढीलाई चाहिँ गएर भनिदिए। त्यो केटाको बुढी चाहिँ एकदम खतरनाक थिए, एकदम डेन्जर थिए। त्यही कति छिटो आएर त्यो बुढालाई नि कुटपिट गरी त्यो बुढी त्यो जुन भाइ ती चन्द्रिका त्यसलाई पनि एकदम कुटपिट गरे। यस्तो गरेर मिडिया ल्याएर मिडियाहरूलाई अरू अरू घटना नहोस्, यस्तो घटना नहोस् भन्नको लागि चाहिँ तिनीहरूलाई सुधार्नको लागि चाहिँ त्यसले गरेर मिडियालाई लिएर आएर त्यो राम्रो जानकारीको लागि गराइएको छ। यो भाग चाहिँ हजुरहरूले एकदम नछुटाइकन हेर्न सक्नुहुन्छ है त।